तपाईँहरूलाई अहिले भइरहेको आरोप चाहिँ बाहिर भएको राजावादी त धेरै शक्तिहरू छन्, धेरै सङ्गठनमा पार्टीहरूमा छरेर बसेका छन्, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ संसदमा किन गयो, यो व्यवस्था मान्दिनँ भन्ने, अनि फेरि त्यही संसदमै जाने, राजिनामा दिएर चाहिँ हामीसँग आउनुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर भन्छन् नि।
यो भनिरहन्छ नि। एउटा कुरा के भने अब हाम्रो स्थिति के हो भन्यो भने 10 वर्ष जनयुद्धले देश थिलथिल भइसक्यो। 17,000 मान्छे मर्यो भनेको मऱ्यो भने सिद्धिनु भने चान्चुने कुरो होइन। 17,000 जनसङ्ख्या भन्ने कुरा धेरै ठुलो कुरो हो। सदा त्यसमा कैयौँ अङ्ग भङ्ग अरू एक्स्ट्रा छँदैछ, कैयौँ मान्छेको चाहिँ ध्वस्त भयो, पूर्वाधारहरू खत्तम भइसक्यो। अब यो चाहिँ गणतन्त्र अब यो खत्तम भइसक्यो, मान्छे देश खत्तम भइसकेको स्थिति पर्यो, हेर्नु भएको ध्वस्त भयो। यस अवस्थामा हामीले यो एजेन्डा ल्याएपछि हामीले यो एजेन्डा दुईवटा पनि स्थापित गर्न सक्छौँ कि हतियार बोकेर जानु पर्यो, फेरि अन्डरग्राउन्ड जानु पर्यो यो व्यवस्था पल्टाउनलाई, यो व्यवस्था फेरि हतियार उठेर जानु अन्डर पल्टाउनु पर्यो कि जनतामा गएर आफ्नो एजेन्डा प्रस्तुत गरेर यो है हामी यो यसरी गर्छौँ, यो धर्म पनि ल्याउँ, हिन्दू राष्ट्र पनि ल्याउँछौँ, यो संहिता पनि सेयर गर्छौँ, देशको लागि ठिक छैन यो राष्ट्रमा पनि ल्याउँछौँ भनेर चाहिँ हामीले चाहिँ जनतामा गएर आउनु पर्यो र आफ्नो कुरो राख्नु पर्यो। अब अहिले हामीले यही कुरो भनेर हामी पार्लियामेन्ट पुगेको त भने अहिले हाम्रो 14 सिट थियो, एउटा साथी बित्नुभयो। अहिले हाम्रो 42 प्रदेश समेत प्रदेशमा हामी चाहिँ 42 जना 41 प्रदेश र चाहिँ नि सङ्घ गरेर 13 सङ्घमा अरू चाहिँ पछि चाहिँ उसमा गर्दाखेरि हामी 41 जना छ अहिले। 41 जना यही कुरो भनेर गएको त हो नि। हामी यही भित्र बसेर हामी सङ्घर्ष परिवर्तन गर्छौँ, यही कुरो हाम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले हामी चुनाव पनि जनताकहाँ जान्छौँ, आफ्नो कुरो भनेर पनि परिवर्तन सक्छ, साथसाथै हामी आन्दोलन पनि सडक र सदन दुइटैबाट हामी आन्दोलन गर्छौँ। र यो चाहिँ छोडेर कसको लागि खुसी, कसलाई खुसी पार्न र कसलाई फाइदालाई छोड्ने, हामी छोड्दैनौँ। जनताका जाने बाटो त छ नि। चुनाव लड्ने मान्छे र चुनाव नलड्ने राजनीतिक मान्छेको जनतासँग सम्पर्क गर्ने फरक हुन्छ।